What's up guys, welcome back. स्वागत छ हाम्रो भ्लगमा। फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर, चट्टा ह्यान्सी भएर होइन। आज चाहिँ कहाँ हो भन्दा हाम्रो यो मकवानपुरको लटरम्मेश्वर महादेव, कतिलाई थाहा होला है स्थान लोकेसन एक्ज्याक्ट। हामी चाहिँ त्यहीँ जात्रामा जान लागेको केटाहरू चट्ट है रेडी भएर ह्यान्सीमा ह्यान्सी, गोरेमा गोरेहरू, अब चट्ट राम्रो तरिकाले केटी पायो भने केटी पटाउने हिसाबले अघि आज त्यस्तो त होइन। सो हामी चाहिँ अब त्यही इन्जोय गाउँमा मेरो घरमा आएको केटाहरूसँग इन्जोय गर्नलाई, अनि त्यही जाउँ उता घुम्न नि जाउँ होइन, रमाइलो के कस्तो हुन्छ भनेर सबजनाको एउटा प्लान बनाएर हामी चाहिँ निस्किँदैछौँ। केटाहरू चाहिँ यहाँ रेडी हुँदैछ है, रेडी भएर अब यहाँ निस्किन लागिसकेको छ। ह्यान्सी भयो, ह्यान्सीहरू चट्ट दाइ दाइ यता सर र घरबाट। अनि यता चाहिँ माघे सङ्क्रान्ति पनि लागिरहेछ है, माघे सङ्क्रान्ति लागिरहेछ, पुरा मासु मासु भएको है। जय डक अब निस्किँदैछु। सो बाटोको मुमेन्टहरू के कस्तो हुन्छ आजको दिनमा लास्टसम्म हेर्नु होला है त।
A few moments later.
Hello guys, हामी चाहिँ अब टक्क भएर हिँडिसकेको छु है। हामी चाहिँ हिँड्दा हिँड्दै रात पऱ्यो, बाटो चाहिँ केटाहरू यसरी
रातिको 6:21 है,
6:21 पनि यति भइसक्यो क्या राति।
6:30, 6:30।
केटाहरू चाहिँ चट्टै हिँड्दैछ है यसरी ह्यान्सी बाह्रमा होइन, सब गीत बजाउँदै। अरू चाहिँ बाइक भएको चाहिँ बाइकमा गइसक्यो क्या, फेरि यो युवराज र बहिनी चाहिँ गइसक्यो। अब हामी चाहिँ हिँड्दैछ है चट्ट गीत बजाउँदै भाइब्स लिँदै। सो गाइस हामी चाहिँ अहिले राति खाना खाने टाइम भएर खाना खाने चाहिँ होइन है, खाना चाहिँ खाएन टक्क। हामी चाहिँ यस्तो है फेरि एनर्जी ड्रिङ्क दाईको चाहिँ, अनि हामी अरूहरूको चाहिँ यस्तो है फेरि भाइहरूको चाहिँ दाईको यो चल्दैन होइन, अनि अरूहरूको फेरि यस्तो इनर्जी बुस्टिङ नै हान्दैछ।
एनर्जी ड्रिङ्क,
ठिक छ ल ल हाँसिरहेको छ त्यही तिमी ल ल एकछिन पर्खनुहोस्।
हेलो किस केटाहरू, फाइनली यहाँ तोरपट्टि आइपुगिसक्यो। हामी चाहिँ यहाँ अब टक्क रेडबुल, यो तुरतुरे, अलिकति निङ्गु, अनि उता चाहिँ अनि हाम्रो लड्की ग्याङहरूले चाहिँ ताउ ताउ खाएको होइन, हामीलाई चाहिँ कुरकुरे सुरकुरे यस्तो छमलङ छुमलुङ हानिदिइहाल्यो। अनि केटाहरू चाहिँ त्यहाँ अब बिल पे गर्दैछ। अनि हामी चाहिँ यहाँनिर चट्ट खाएर एकछिन आराम गर्दैछौँ। अब समथिङ हामी हिँड्यो होला 2 घन्टा 3 घन्टा जति हिँड्यो अनि यहाँ आइपुगेको छौँ। अनि हाम्रो यी जुत्ताको हाल चाहिँ यस्तो छ है, फेरि यस्तो छ होइन, पुरा हिलो हिलो एकदम घोनघार अवस्था छ। अनि हामीले यो पनि लिइदिएको छौँ, केटाहरू माथि पर्खिरहेको छ, बहिनी र एकजना साथी, उनीहरूको लागि यो। अनि अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। हाम्रो कावासाकी निन्जा S2 1200 सिसीको बाइक चाहिँ यहाँ छ होइन। अब टक्क यो लिएर जान्छौँ। हेर्दै गर्नु होला, जोड्दै गर्नु होला हाम्रो भ्लगमा है, लाइक सपोर्ट यस्तो राम्रोसँग देखाइदिनु होला होइन, एकदम चाँडै 1K पुऱ्याइदिनु होला है त। ल thank you. जस्तै त च्याक्ला है त।
ल्याङ प्यार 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 गर्दा गर्दा क्लिक क्लाप ब्याङ गर्दा सबैजना भाग। त्यो मुख हेर मुख, त्यो मुख हुनै सक्दैन, राम्ररी हेर त्यो चाक।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
मुख पाए भन्दैमा जे पनि बोल्दिने, हानेपछि मर्दिन म, मर्दिन मर्दिन म, साइकोमा भेजामा मारेर मर्छु, रेट दिन्छु म।
फाइनली यहाँ टक्क आइपुगिसक्यो हामी चाहिँ। नानो कस्तो भइसकेर केटाहरू आइपुगेर वेट, केटाहरू चाहिँ त्यहाँ आउँदैछ है, आउँदैछ है। सर है यहाँ चाहिँ हामी माथि फाइनल्ली धेरै पछि आइपुग्यो। केटाहरू चाहिँ माथि आइपुगेर सानो
चिया जाँदैछ, मसाला मिसाएको चिया कालो।
ओइ केटाहरू यता है आगो तापेर है, आगो तापेर।
त्यत्रो उकालो चढे गाँठ फाटे।
मलाई चाहिँ फेरि शिव चढिरहेको छ, मलाई जाडो भएन नि फेरि।
ल यता चट्ट केटाहरू चाहिँ रमाइलो गर्दैछ। अब चाहिँ हामी चाहिँ यहाँ माथि आगो ताप्ने ठाउँमा जाँदैछौँ।
अब जाडो भएन भने जाडो चाहिँ भएर
यहाँ चाहिँ टक्क त्यहाँ यस्तो दामी भएर सट्ट यहाँ चाहिँ मान्छे मान्छे छ है केटाहरू खोइ।
आउनु ल, तिनीहरू कहाँ गयो? सरर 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 चट्ट चट्ट।
कस्तो आनन्द आएको यार। ओहो, हामीले लेकमा माथि जाँदा सिस्नुले झ्याम्मै पोलेछ, आथा त भन्दै परतिर कराउँदै बसेको बसै छ, कराउँदै बसेको बसै छ।
भाभी बोल्न पाइन्छ।
ल गाइस, रमाइलो हुँदैछ जे होस्। ओइ ल, दौरा लिएर आइसकेको छ हाम्रो हिरो, ह्यान्डसममा ह्यान्डसम, टलमा टल, फिटमा fit, अग्लोमा अग्लो।
A few moments later.
देखो ना, देखो ना, देखो ना गाइस, ये लोग क्या बोल रहे हो? पूरा 412 412।
गएँ म।
अब उनीहरू लिनु गएको।
ए ओके छ त नि, ल अहिले भेटौँ न। मजा आइरहेको छ जे होस् भ्लगमा। अब अगाडि नेक्स्ट टक यहाँबाट भ्यू चाहिँ दामी देखिरहेको
देखो ना गाइस, मेरा अंडरवेयर ऊपर आ गया यार।
होइन।
होइन, सबै सुनाइदिउँ न हो, सबै सुनाइदिउँ न।
टक्क अब अझै है ऊ त्यो डाँडामा देखेको, त्यो डाँडा पुगेपछि अब देखाउँछु है त।
रहेछ त नि
ओइ ल अब है, अब
त्यस्तो रावर कहाँ
भाइब्स है, पहिला यो थिएन नि गाइस।
त्यस्तैमा घुम्दै जानुपर्ने पहिला त।
देखो न, देखो न गाइस, त्यो तलबाट आएको है, त्यो तलबाट। अहिले चाहिँ हामी यो बाटो हिँड्दैछौँ है त। अझै अब यो चाहिँ अहिले बिहान भएर त्यस्तो खासै भिडियोमा राम्रो आएको छैन है अहिले। सो अहिले एकछिनमा चाहिँ दामी देखिन्छ काममा। ल हिजो हामीमा त्यहाँबाट आएको कि म यस्तो घुमेर उयोबाट आएको क्या। यो चाहिँ हाम्रो पछि पछि छ है, हामी चाहिँ सरर हिँड्दैछौँ, यस्तो नै हुन्छ टक्क। ल ल ल, उज्यालो हुँदै चट्ट हामी चाहिँ ल यस्तो ठाउँमा छ। केटाहरू चाहिँ दुःख गर्दै आउँदैछ है।
थकानमा
ओइ ल,
बेलुका चाहिँ फेरि हामी जङ्गलमै सुत्यौँ है फेरि।
हामी के सुतेर होइन।
हामी सबजनै हो जो जङ्गलमै बास बस्यो है। सबजना चाहिँ आएर चक्क लाएर मिठो भाइब्समा हिँड्दैछु। Let's go, let's go. ल हेर्नु पऱ्यो मजाले टाइम दिएर। हाम्रो ग्याङहरू चाहिँ जोसमा हिजोदेखि ल अलिकति अलिकति भन्दा भन्दै यहाँ आइपुगिसकेको छ, यहाँ यत्रो माथि आइपुगिसकेको छ है। धेरै मिहिनेत सङ्घर्ष गरेर टक्क लाएर मेन ठाउँ चाहिँ यहाँ हो है। अनि यो ठाउँमा आइपुग्नुलाई हामीले धेरै मिहिनेत गरेको छ। यो ठाउँमा आइपुग्नुलाई हामीले यस्तो मिहिनेत गरेको छ है उपर क्या। अब चाहिँ दाईको जोस छुट्टै देखिरहेको छ आज, किन हो थाहा छैन मलाई।
देख्यो त सिँहा
हिजोभन्दा जोस चाहिँ बढी नै छ।
भ्लगर केटा हो।
हजुर टक्क लाएर यहाँ पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ सब सफा गर्दैछ यार। जे यता कुकुरले नि मा घाँस खाने अवस्था छ है अहिले चाहिँ। टक्क लाएर ओइ खाउ त फेरि पनि ऊ खाइदिइरहेको फेरि। ल यतिको चाहिँ हेर्नु चाहिँ यहाँ त होइन अलिक भोकमारी अलि अब जङ्गलतिर ल खाँदैछ।
ल खानुपर्छ यतिको, यतिमा खाने भएको हो त। म अहिले खान्छु एकछिनमा, भोक लागेको छैन, पाखा भोक लागेको छैन। यहाँबाट ठाउँ चाहिँ यस्तो छ है। उही ल यस्तो ठाउँ पनि यहाँ है। नेपालीले यसै वीर गोर्खाली भन्दैन नि, यसै भन्छ केटा हो। यत्तिको चाहिँ हुनुपर्छ है। टक्क लगाएर यहाँ हो है मेन ठाउँ चाहिँ, अलि माथि छ, अब हेर्दै जानु होला। अझै आउँदैछ हाम्रो घाँस खाने एक यो है एक। ल ल यहाँ हो, यहाँ पनि छ होइन। अब यहाँबाट टक्क यता माथि जान्छु अहिलेलाई चाहिँ। जय शम्भु केटा हो, मा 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 मजा आइरह है। ल ल हो, हामीलाई रक्षा गर्नु पर्यो।
जय शम्भु शिवजी।
खै म घन्टी मात्रै बजाएर जान्छु है एकछिन है। जय शम्भु। ल आज चाहिँ हामी चाहिँ निस्किन्छु, यहाँ ढिला भइसक्यो है, यत्तिकै धेरै धेरै उयो छ टक्क लगाएर। अब त्यसमा घन्टी बजाएर भयो नि निस्क्यो क्या म त कहाँ अब। ल जुत्तातिर चाहिँ, जुत्ता चाहिँ यता, जुत्ता चाहिँ कहाँ बसेर लाउने भएर बस्ने। ल केटा अब निस्केको हामी चाहिँ है। यहाँबाट टक्क दर्शन गरियो, दर्शन गरेर भगवान्को चट्टसँग दर्शन। ल टिका चाहिँ लागेन छ, त्यही पनि ठिक छ, रमाइलो भइरहेछ होइन, हिँडिरहेछ। अब चाहिँ हामी चाहिँ फर्किसकेको छु, केटाहरू अगाडि छ, अगाडि हिँडिसक्यो, एकजना पछाडि छ। हाम्रो दाइहरू चाहिँ त्यो डाँडामा सुटिङ चल्दैछ है केटाहरूको चाहिँ। अब हामी चाहिँ यहाँबाट यहाँनिर छ मन्दिर है, ढोके है। भगवान् रक्षा गर्नु सबको, यहाँबाट जो जो आउनु भएको छ यति दुःख गरेर है। मिल्छ। ल यहाँ चाहिँ कतिको गइरहेको त भाइब्स दाइ?
भाइ हाम्रो त छुट्टै रमाइलो छ यहाँ, हामी तिनजनाको मात्र।
यहाँ तिनजनाको छुट्टै, हामी तिनजना चारजनाको छुट्टै छ। हामी चाहिँ अब फर्किसक्यो। ल ब्लग चाहिँ अब इन्डिङतिर आइपुगिसकेको छ।
एकछिनमा।
सो आज के छ हालखबर है? हामी चाहिँ धेरै दर्शन गर्न, भगवान्को दर्शन गर्नलाई धेरै मिहिनेत गरेर आइसकेको छ। अनि केटाहरू चाहिँ अब रमाइलो गर्दै फर्किरहेछ होइन। केटाहरू चाहिँ रमाइलो गर्दै दिमाग चाट्दै टक्क हिँडिरहेको छ। निन्द्राले चाहिँ हल्का गाह्रो भइरहेछ है, हिजो बेलुका आयो अनि त्यही भएर चाहिँ गाह्रो भइरहेछ।
A few moments later.
केटा अब हामी चाहिँ अब यो गाडीमा चढेर जानेवाला छु। So let's go. के छ के छ, गुडेको छैन, अब गुड्छ।
फाइनली हाम्रो गाडी गुडिएको छैन।
हामीलाई पर्खिरहेको छ गाडीले। हाम्रो हालत चाहिँ अहिले यस्तो छ केटा हो, कस्तो भइरहेको यहाँ चाहिँ अहिले। आम्मा अब उठिदिन्छ त केटाहरू त। सो हामी चाहिँ जाँदैछु है, केटाहरू छिराएन यार, यहाँ साइको भएर है हामी त हिँडेर जाउँ क्या। यसको अनुहार हेरेर मलाई माया लागिसक्यो क्या। गाइस देखो न गाइस, हजुर बाटो चाहिँ वाइल्ड खराब गाइस। ल यस्तो छ मा, अझ कति नराम्रो पार गरेर आइसक्यो है हामीले।
अझै कति नराम्रो अझै बाँकी छ पढ्नुपर्ने।
अझै बाँकी छ। त्यही भने मन्दिरमा यत्रो पैसाहरू उठाइरहेको हुन्छ है होइन, मन्दिरमा यत्रो पैसा उठाइरहेको हुन्छ
तिन ठाउँ मन्दिरमा पैसा उठाउँछ क्या।
अनि
अब त्यो अब एकजनाले 10 रुपियाँ 20 रुपियाँ हाले पनि होइन भनौँ न, एकचोटिमा ल वर्षमा 3-4 लाख त नर्मली क्या।
अनि टन्नै हुन्छ नि होइन। अनि त्यस्तो वर्षमा उठाउँछ
भनेपछि त यहाँ फेरि होइन, एक वर्षमा 3 चोटि मेला लाग्छ फेरि यहाँ।
अनि ल बाटो हेर्नु न, ल टर्निङै पुगेन ल।
भनेपछि अब
ल यस्तो छ ल ऊ अब ब्याग हान्नुपर्छ है गाइस।
ल म चाहिँ यस्तो ठाउँमा म चाहिँ ब्याग यत्रो लोड
अब चाहिँ
अलिकति गाडीसित ब्याग हुनलाई गाह्रो छ क्या यहाँ।
ल गाडी चढेन, ल यस्तो छ,
बाटोको हालत यस्तो झर्नुपर्छ क्या हो, झर्दिउँ यार।
घोट्यो नि आम्मा।
बाटो यस्तो साइको छ क्या हिजो राति।
हिजो बेलुका पनि के शान्ति, यहाँबाट गाडी जाँदैन क्या हो? यता दिइरहेको छैन।
ल हेर्नु न मा।
लटरमेश्वरको भन न।
त्यो लटरमेश्वर महादेवमा आउने क्या ठाउँै मान्छेहरू यति आउन है, यति धेरै दुःख गरेर आउँछ।
यो त हाम्रो मात्र टिम कति अब यहाँ भनौँ भने होइन हजारौँ मान्छे आएर हुन्छ क्या फेरि भनौँ भने।
अनि
त्यस्तो ठाउँमा यस्तो छ होला भनेपछि अनि हाम्रो होइन पर्यटक स्थलहरूलाई हामीले अलिकति प्राथमिक दिनु पर्दैन।
त्यही त।
सरकार नहेरे हो कि यहाँको अब बासिन्दाले अलिकति विचार नगरे हो कि त्यो चाहिँ हामीले बुझ्न सकेका छैन भाइ।
ल, कत्रो कोल्टेर गयो त। त्यही भएर।